सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो गेटतर्फ केन्द्रित हुनको निम्ति म आग्रह गर्न चाहन्छु। अब आधी घन्टा मात्रै बाँकी छ, त्यसैमा हामी तयार भएर बसौँ र यहाँ गेटको अगाडि बस्नुभएका प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने कृपया हामी नागरिकको मुद्दामा छौँ, तपाईँहरू हाम्रो बाटोबाट हटिदिनु होला। तपाईँहरूले देख्नुभएको छ भर्खरै घटेको घटना बङ्गलादेशमा, बङ्गलादेशको घटना हामी धरानमा दोहोऱ्याउन नपरोस्। तपाईँहरू कृपया नगर प्रहरीहरू, प्रहरी दाजुभाइहरू, नेपाल प्रहरीका दाजुभाइ दिदीबहिनीहरू कृपया गेटबाट हटिदिनु होला। हामी नागरिकको मुद्दामा छौँ। तपाईँहरूको यो दमन, प्रहरी दमन भयो भने हाम्रो लागि सह्य हुने छैन। धराने जनताले फेरि बङ्गलादेशको स्मरण गराउने स्थिति नआओस्। त्यसो हुँदाखेरि हामी सम्पूर्ण धराने जनताहरू यो अराजक ढङ्गले, अराजक शैलीमा शासन चलिरहेका विरुद्धमा यहाँ हामी आइरहेका छौँ र बोर्ड पनि पूर्णतामा रहेको अवस्थामा त्यसै गरी खानेपानी तथा सरसफाइ सेवा निर्धारण आयोगको निर्देशन विपरीत, उनीहरूसँगको अनुमति विपरीत यो खानेपानीको मूल्य वृद्धि गरिएको छ। त्यो अवैधानिक, गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले गरिएका यस्ता कार्यकलापहरूको विरुद्धमा, मूल्य वृद्धिको विरुद्धमा हामी धराने जनताहरू यो जुट्दै गइरहेका छौँ, जुटेका छौँ। र त्यसो हुँदाखेरि अबको 30 मिनटभित्रमा हामीलाई सम्बोधन गर्नको निम्ति, हामीलाई वार्तामा राख्नको निम्ति यो जङ्गली मेयरले चासो देखाएन भने हामी धराने जनताले जङ्गल नै पठाउने गरी अगाडि बढ्नेछौँ। हामी तयार छौँ, हामी तयार छौँ। धराने जनता तयार छ, धराने जनता तयार छ, धराने जनता तयार छ। जङ्गली मेयर चाहिँदैन, जङ्गली मेयर चाहिँदैन, जनतालाई झुक्क्याउन पाइँदैन, जनतालाई झुक्क्याउन पाइँदैन। जङ्गली मेयर होसियार, जङ्गली मेयर होसियार। अबको 30 मिनटभित्रमा हामीलाई सम्बोधन गरिएन भने, हामीलाई बाटो खोलिएन भने हामी भित्र आउने अवस्था सिर्जना नहोस्। हामी बारम्बार खबरदारी गर्दैछौँ र हाम्रो अगाडिबाट कृपया नेपाल प्रहरीका साथीहरू हटिदिनु होला। हामी नागरिकहरू हामीलाई परेको पीडाको बारेमा वार्ता गर्न चाहन्छौँ, हाम्रो पीडाको बारेमा दुःख सुनाउन चाहन्छौँ, गुनासो गर्न चाहन्छौँ र हाम्रो आवाजमा यदि छेकटुन भयो भने हाम्रो आवाजहरू बम बारुद भएर पड्किनेछन्। त्यसबेला दोस्रो बङ्गलादेश धरान हुन नपरोस्। यो चेतावनी हामी सम्पूर्णलाई राज्य प्रशासनदेखि लिएर यो स्थानीय सरकारलाई पनि दिन चाहन्छौँ। हामीलाई कुनामा बसेर हेरिरहेको त्यो मेयरले आफ्नो मनमस्तिष्कलाई झकझगाएर सोधोस् कि आफैले इमान्दारितापूर्वक छातीमा हात राखेर सोधोस् कि हिजोको दिनमा धराने जनतालाई निःशुल्क पानी खुवाउँछु भनेर आज किन ढाँटे मैले भनेर उसले पनि मनन गरोस्। आज मूल्य वृद्धि गरेर हामी धराने जनतालाई अझ भ्रम छरेर 20 रुपियाँ मात्रै बढाएको भन्दै 200 रुपियाँ तिर्नुपर्ने ठाउँमा 5000 पुर्याएर आज हाम्रो ढाड सेकिरहेको छ। एउटा मृतक परिवारलाई दाह संस्कार गर्ने खर्चदेखि लिएर चोखिने खर्चसम्म बेहोर्दा लाखौँ खर्च भइरहेको हुन्छ। त्यो अवस्थामा राहत दिनुपर्ने ठाउँमा अझ 5000 पुर्याएर 200बाट 4800 थपेर 5000 पुर्याएर अझ दुःख दिने अनि 20 रुपियाँ मात्रै बढ्यो भनेर हामीलाई झुक्क्याउने। हिजोको दिनमा निःशुल्क खुवाउँछु भनेको होइन, हिजोको दिनमा धरानी जनतालाई एडिबीको ऋण चाहिँदैन भनेको होइन। आज त्यही एडिबीको ऋण 7 अरब ल्याउनको निम्ति धरानी जनताको ढाड सेक्ने प्रयास गरिरहेको छ। यो हामीलाई कदापि स्वीकार हुन्छ? हामीलाई स्वीकार हुन्छ त? हुँदैन। त्यसो हुँदा हामी यो आपराधिक मनस्थितिबाट एउटा मानसिक रोगीको जस्तो व्यवहार गरेर मेयर बनिरहेका व्यक्तिलाई निरङ्कुश राजतन्त्रलाई फ्याँकेर, निरङ्कुश राणाशाहीलाई फ्याँकेर यो मुलुकमा लोकतन्त्र गणतन्त्र ल्याउने जनताले यो नाथो मेयरलाई कति पनि टिकाउने छैन भन्ने कुरो याद राखोस्। र यो एउटा फलामको गेटले धराने जनतालाई छेक्ने छैन भन्ने कुरो पनि याद राखोस्। र धराने जनता अन्य ठाउँको जनता जस्तो होइन। धराने जनता जागेपछि यो जस्ता सुकै लाखा पाठीहरू पनि पाखा लगाउने हिम्मत राख्दछ धराने जनताले। त्यसैमा यो कुरालाई ख्याल गरोस्। जङ्गली मेयर मुर्दाबाद, जङ्गली मेयर मुर्दाबाद, जङ्गली मेयर जङ्गल जा, जङ्गली मेयर जङ्गल जा, बगरमा सुत्न उतै जा, बगरमा सुत्न उतै जा, जङ्गली मेयर चाहिँदैन, जङ्गली मेयर चाहिँदैन। अब अवैधानिक मूल्य वृद्धि खारेज गर, अवैधानिक मूल्य वृद्धि खारेज गर, बोर्डको अवैधानिक बोर्ड सञ्चालन बन्द गर, बोर्डमा मनपरी बन्द गर, बोर्डमा मनपरी बन्द गर। सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरू एकीकृत हुनको निम्ति म आग्रह गर्न चाहन्छु। हाम्रो धैर्य धारणको समय अन्तिम हुँदैछ र अन्तिमतर्फ हामी जाँदैछौँ र यसको जिम्मेवारी सम्पूर्ण मेयरले लिनुपर्छ। यो अवस्था हामी आउन नआओस् भनेर चाहन्छौँ। यदि यो अवस्था आयो भने मेयरले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। हामी अब मात्रै 25 मिनट पर्खिने पक्षमा छौँ, 25 मिनट पर्खिने पक्षमा छौँ। 25 मिनटभित्रमा सम्बोधन गरिएन भने हामी यो गेट हामी के हुन्छ भन्ने कुरो हामी आफैले पनि निष्कर्ष गर्न सक्दैनौँ। धरानी जनताको आक्रोशले, यो धरानी जनताको आक्रोशले यो अब कुन रूप लिन्छ भन्ने कुरो धरानको तथाकथित मेयरले अब मनन गर्दै गरून्। धराने जनता तिम्रो मालिक हो, जनप्रतिनिधि भनेको जनताको सेवक हो। सेवकले आज फेसबुकबाट भनिदिने, आज भोलि फेसबुकको स्ट्याटसमा अर्को लेखिदिने, त्यही मानेर चल्नुपर्ने अब हामी चाहँदैनौँ। र हामी धराने जनताहरू सेवकलाई सेवकको तहमा, नोकरलाई नोकरको तहमा राख्न चाहन्छौँ। र धरानी जनता जो मालिक हो धरानको, यो धरानको सेवा गर्छु भनेर आएको होइन। तिमी धरानीलाई सेवा गर्छु भनेर आउनेले धरानी जनतालाई झुक्कै झुक्कै खानेपानीमा मूल्य वृद्धि गर्ने, करमा वृद्धि गर्ने, धरानको राजस्व, धरानी जनताहरूको ढाड सेक्ने, यो हामीलाई कदापि स्वीकार्य हुने छैन। धरानी जनताको सेवक हो भने सेवक भएर रह, धरानी जनताको नोकर हो भने नोकरको व्यवहार भोगेर बस, होइन भने धरानी जनतामाथि हुकुम सञ्चालन गर्न चाहन्छौ, शासन गर्न चाहन्छौ भने धरानी जनताको निम्ति स्वीकार्य हुने छैन, सह्य हुने छैन। धरानी जनता नामर्दहरूको बस्ती होइन। यो धरानी जनता एउटा क्रान्तिकारी जनसमुदायको, सचेत समुदायको बस्ती हो। अहिले धरानको जुन बदनाम भइरहेको छ, धरानको जुन अपमान भइरहेको छ, हामी धराने हो, म धराने हो भनेर भन्न पनि हामीलाई अप्ठ्यारो महसुस भइरहेको छ, बदनाम भएको महसुस गरिरहेका छौँ। यो अस्थिर अवस्थाबाट हामीले अगाडि बढ्नको निम्ति, यो अवस्थाबाट पार पाउनको निम्ति यो यस्ता मानसिक रोगी मेयरलाई हामीले तह लगाउनै पर्छ। हामीले तह नलगाउने हो भने अझै अगाडि बढेर हामीमाथि, हाम्रो टाउकोमाथि दूर खेल्नेछ। हिजोको दिनमा दलीय शासनको विरुद्धमा, दलहरूको विरुद्धमा हामी उठेका थियौँ। हामीले, हाम्रो धरानी जनताले उसलाई स्वतन्त्र मेयरको रूपमा मत दिएको थियो। अहिले मूल्य वृद्धि फिर्ता लिने सवालमा 10 दलले ऋण फिर्ता गरिकन, निना गरिकन जुन ढङ्गले गैर जिम्मेवार रूपमा बोलिरहेको छ त्यो अत्यन्तै गैर जिम्मेवार छ। र त्यसो हुँदाखेरि यो गैर जिम्मेवार मेयरले यदि चलाउन सक्दैन भने, धरान नगरपालिका हाँक्न सक्दैन भने राजीनामा दिनुपर्छ। उसले राजीनामा दियो।
गेटले हामीलाई झिनो रूपमा छेकिरहेको छ। यो झिनो गेटलाई पनि हामी हटाउन चाहन्छौँ र भन्न चाहन्छौँ, धराने जनताको शक्ति हेर भनेर देखाउन चाहन्छौँ, धराने आवाजहरूको आवाज सुन भनेर। त्यसैले कृपया युवाहरूको उत्साह बढाउनको निम्ति यहाँहरू टाढा टाढा वरिपरि बस्नुभएकाहरू कृपया नजिक आइदिनुको निम्ति म आग्रह गर्न चाहन्छु। हामीसँग अब समय थोरै छ। हामीलाई हेर्नुहोस्, हामीलाई कति तुच्छ सम्झिरहेको छ, हामीलाई कति साह्रो खेलाइची गरिरहेको छ। कारण हामी तपाईँहरू कायर भयौँ भन्ने उसको बुझाइ हो। कारण हामी तपाईँहरूलाई यो मूल्य वृद्धिले छोएको छैन भन्ने हो। कारण उसले जे भन्दा पनि धरानी जनताले चुपचाप सहन्छ, मान्छ भनेर उसले हामीलाई निरन्तर व्यवस्था गरिरहेको छ। जबकि खानेपानी तथा सरसफाइ सेवा निर्धारण आयोगले समेत यो मूल्यवृद्धि अवैधानिक छ भनेर भनिरहेको अवस्थामा यो निर्णय खारेज गर भनिरहेको अवस्थासम्म यो गरिरहेको छ। हाम्रो दरेदारीको बाँस टुटिरहेको छ र हाम्रो युवाहरू टुटिरहनु भएको छ र।
गेट भत्काउने कोसिस गरिरहेका छन् दर्शकवृन्दहरू, हेर्नुहोस्। अनि मात्रै मजा आउँछ।
अहिले हेरे हेर्दै।
फेरि सुरु भइरहेछ भिडन्तमा, पुरा भिडन्त भइरहेछ आज नगरपालिकाको गेट अगाडि।
को विरुद्धमा आज युद्ध, यो ढोका फोडाफोड भइरहेछ, कुटाकुट पनि तानातान भइरहेको छ। हेर्नुहोला दर्शकवृन्दहरू, पुरा आज लडाइँ भइरहेको अवस्था छ।